नमस्ते एभ्रिवान है, this is me Rabin Jang Thapa. So आज चाहिँ के भएर आज मङ्गलबारको दिन होइन, अनि मेरो चाहिँ आज के ड्युटी भन्दाखेरिमा मेरो पिएम ड्युटी गाइस, पिएम ड्युटी छ होइन। ए ला आज त मैले हातमा लाउनु बिर्सेछु त यार, अनि गर्मी छ नि त लास्टै, यहाँ त लास्ट गर्मी छ क्या, अनि त्यही भएर भर्खर नआएको हिँडेको अन्त अनि हानिहाल्यो नि फेरि। अनि मेरो खास हिजो र अस्ति चाहिँ 2 दिन भ्लग आएन होइन, त्यो खास किन नआएको भन्दाखेरिमा चाहिँ म ढिलाइ गएको थिएँ नि त म काममा, अनि त्यही भएर अलिकति यहाँबाट अलिक यो स्कुटर लिएपछि त लास्टै त्यो उठ्नै मन लाग्दो रहेछ क्या, जति 5 मिनटमै पुग्छ यहाँबाट होइन। अनि त्यही भएर चाहिँ म 55 हिँड्छु, कहिले 56 नै हुन्छ रुमबाट हिँड्दाखेरि। अनि त्यहाँबाट त्यही नै हो, घाम डेन्जर चर्को छ। दाईहरू चाहिँ गइसक्नु भएछ, यहीँ राखेको छ साइकल, एउटा दाईको चाहिँ यहीँ रहेछ, अर्जुन दाई होला सायद, अनि त विकास दाई चाहिँ गइसक्यो जस्तो लाग्छ होइन। अब फेरि किनभने हामी सँगै काम गर्ने भयो नि त्यो ड्युटी नै छुट्टी छुट्टी पर्थ्यो, उनीहरूको झन् एउटै सेक्सनमा छ, अनि त्यो हुँदाखेरि त झन् एकै दिन बिदै पर्दैन कहिलेकाहीँ, अनि ड्युटी चाहिँ बरु कहिलेकाहीँ एक दिन परे मात्र हो, नत्र त एकै दिन भन्ने पर्दैन क्या। त्यो चाहिँ गइसक्नु भएछ ड्युटी, अनि यस्तो घाम लागेको कि बबालै घाम छ क्या, थेट तेरीमा काटा यो टोपी लाउँदा नि घामले पोलेको त हो मलाई त। अनि यो घामले कस्तो हुन्छ भने यहाँको घामले चाहिँ फेरि आँखामा हान्ने क्या, ठ्याक्कै यहाँ तल यो उसमा यो मार्बलमा ठोकेर अनि ठ्याक्क आँखामा हान्छ नि त, अनि त्यही भएर चाहिँ अनि अलिकति झ्याउ हुने क्या आँखामा हान्दाखेरि त आँखामा चस्मा लाउनु पर्छ यार, अन्त आँखा बिग्रिन्छ हो गाई चाँडै नै, आँखा बिग्रिने, कपाल फुल्ने, कपाल झर्ने यताउति हुँदा त बुढै भइदिन्छ त हो मान्छे त अनि चाँडै नै है, उमेर धेरै भएको छैन अनि बुढो भयो भने त तनाव हुन्छ त अनि यार, बुढो भयो गाई छ अब। अनि त्यही भएर हेर्दाखेरि चाहिँ भर्खर देख्छ कपाल सपाल हेर्दा, कपाल सपाल देख्दाखेरि फेरि बुढो देखिन्छ नि त फेरि। र यो उताउतिले घामले कपाल बिगार्ने, आँखा बिग्रिने है, कपाल झर्ने, आँखा बिग्रिने भएपछि त बुढो भइगयो नि त्यहाँबाट त, अनि लास्ट तनाव हुन्छ त्यो हो भने त यार। अनि कपाल नै बिग्रिने, अनि त्यहाँबाट बुढो नि भइदियो, अनि कपाल नै झर्ने, आँखा नि नदेख्ने भयो भने त अनि बुढो भएन गाइज। त्यही भएर चाहिँ एउटा चस्मा चाहिँ किन्नु पर्ने भयो मैले, अनि चस्मा चाहिँ किन्नुपर्छ, अब ढिलो चाँडै भन्ने कुरा हो, चस्मा एउटा चस्मा चाहिँ किन्छु म। चस्मा त थियो अब कता गयो गएको त्यो नेपालबाट लिएर आएको चस्मा, अनि फेरि खासै लाग्दैन नि त, फेरि चस्मा लाउनु मलाई लास्ट लाज लाग्छ क्या। अनि त्यही भएर म चाहिँ यहाँ जेब्रा क्रसिङको उसमा छु, अनि यहाँबाट अनि यो चाहिँ मैले अस्ति किनेको गाई छ, रातो होला, रातो मनपर्छ कि मलाई, त्यही भएर रातो किनेको। अनि दाईहरूले चाहिँ एउटैमा राख्छ, फेरि एउटा चाबी छ होइन, उनीहरूको लामो रहेछ, अनि त्यो एउटाले दुइटालाई बाँध्छ क्या, त्यो सही हो नि त फेरि होइन, चोरो चोरो भयो भने दुइटै चोर्छ, अनि त्यो कि चोर्दै चोर्दैन क्या, त्यो सही हो उनीहरूले चाहिँ। त्यो भएर चाहिँ त्यो ट्विन्स जतै क्या, राम लक्ष्मण जस्तोहरू चाहिँ त्यस्तो गरे भनेको। अनि घाममा त एकछिन यहाँको टेम्परेचर आज कति छ म उता काममा गएर हेर्छु, अनि म बेलुका भन्छु है त, डेन्जरै बढ्यो यहाँ त। अनि गाडी चलाउँदाखेरि घामले पोल्ने रहेछ यार, अझ यो पिच रोडमा हिँडेको, पिच रोडमा त होइन यस्तो त्यो आँखामा यस्तो घामले हान्ने कि ठ्याक। अनि त्यही भएर पहिला म हिँडेर आउँथेँ नि बाटो, अनि शीतलो शीतलो हुन्छ भन्थ्यो, कहाँ शीतलो हुने हो त, अनि यो घाम लागेपछि त अनि कहाँ शीतलो लागि हान्थ्यो रहेछ त्यो रुखको अलिकति, त्यो रुखहरू भाटामा चाहिँ अलिकति हो होइन, नत्र भए त छैन क्या त्यो, शीतलो भन्ने त कहीँ छैन। अनि के भयो भने फेरि अब चाहिँ मेरो आज क्लोजिङ छ, आज खासै बिजी छैन, अब बिजी पनि कम हुँदै गयो गाइज, अफ सिजन लाग्यो नि त, दुबईमा पनि अफ सिजन लाग्यो गाइज। अब बिस्तारै पहिलाको भन्दा अलिक घट्दै जान्छ। अनि आहा आइया, अनि त्यही नै हो अब के भन्ने, अब त्यो हिजो अस्ति मेरो भ्लग नै आएन, त्यो यताउति म ढिलो भएको नि हो, दाइहरूसँग गएँ नि त म। अनि मेरो बिदा चाहिँ यसपालि बिहिबारै छ है, बिहिबार छ, अनि शुक्रबार मेरो इभिनिङ ड्युटी छ भनेको कति बजे, 6 बजी छ ड्युटी। अनि अब चाहिँ जाँडै जानुपर्ने हुन्छ, नत्र भए त घामले हान्छ यार। ठ्याक मी पारामा फुलमा पानी हाल्ने काम भए है त गाई चाहिँ, यसरी पानी हाल्नुपर्छ यहाँ, अनि बल्ल हुन्छ नि हाम्रो अङ्कलले पानी हाल्दै हुनुहुन्छ। अनि यस्तो घाम छ हेर्नु त, आमामामा के साह्रो घाम है, यस्तो घाममा कसरी हिँड्ने, काम गर्नुपर्छ हेर्नु त, यसरी काम गर्नुपर्छ। अब मैले ठ्याक्क यहाँ राखेर अनि हाम्रो अर्जुन दाईको चाहिँ यहाँ रहेछ, ल अर्जुन दाईको है कसको, यहाँ फेरि डेन्जर साइकल हुन्छ क्या अहिले चाहिँ, पहिला उहाँ हुन्थ्यो घरमा, अहिले त यहाँ पुरै। अब ठ्याक्क 1:55 भयो, अनि 5 अब यहाँबाट ड्रेस गर्दाखेरि पानी सानी खाँदाखेरि मेरो फेरि गाइस कफी कार्डै हरायो क्या। अब कफी कार्ड नै कोसँग माग्ने भन्ने हुन्छ नि त, कफी कार्डै छैन मसँग। अब त पहिला त दाईहरूसँग माग्थेँ, पहिला त मेरो दुइटा थियो भने दुइटा दाईहरूको नि उठाइदिन्थेँ नि त। आज अब दाईहरूको एउटा चाहिँ लिनुपर्छ, दाईले माग्छु म होइन, उनीहरूले कफी खाँदैन, कफी नखाँदा कामै भएन नि त त्यो त होइन, त्यही भएर एउटा कफी कार्ड चाहिँ लिनुपर्छ। सो त्यही नै हो, म चाहिँ अब आइपुगिसकेँ है रेस्टुरेन्टमा। अब के कस्तो हुन्छ हामी चाहिँ बेलुकातिर भेट्नुपर्छ है त। फाइनल्ली बल्ल बल्ल कामबाट निस्क।
Scooter.
Yes, I have scooter, one scooter. No?
Yeah, small.
No, small, no small, big, but is my city is small.
City, yeah, it's nice.
Yes.
I like.
अनि आज चाहिँ खास दाईहरू जानु लाग्यो नि त, चाहिँ विकास दाई, म अनि एउटा सेफ जानु लाग्यो। ओ हेलो विकास दाई, ओ हाम्रो विकास दाई उहाँ हुनुहुन्छ। मेरो स्कुटर चाहिँ अब मेरोमा के हाल्यो त यहाँ दाई? यो त होइन के हाल्यो, मेरो त यो पो हो त नि, म त यसमा प्लास्टिकमा के हालेँ भनेर त होइन पो रहेछ। अब यहाँ जानुपर्ने हुन्छ।
बिना हेलमेटमा म चाहिँ कलर विकास दाईसँग। विकास दाई हामी कति दिनपछि सँगै गएको त
है भयो भयो होला एक हप्ता जति।
अनि तपाईँ छोडेर जानु जहिले नि यार,
तिमीलाई अनि रोक्दाखेरि अनि एक घन्टा रोक्नु आउनु मैले
त्यो नि हो भने यार। यहाँ फेरि कस्तो हुँदो रहेछ भने विदेशमा त निन्द्रा प्यार हो क्या दाइ है।
होइन, घर सुत्नै ठिक्क हुन्छ।
भोलि के पिएम हो कि एम हो कि इभिनिङ हो?
मिड हो
मिड भन्छ तपाईँ 12 बजी आउनु पऱ्यो होइन? अनि अर्जुन भाइको
जहिले हो मेरो मिड। अर्जुन भाइको त छुट्टी,
ओके नाइस लाइफ। हँ भनेपछि ठिक छ। अब खास मेरो छुट्टी चाहिँ बिहिबार छ क्या अरे।
मेरो पनि त बिहिबारे हुन्छ,
जहिले तपाईँको जिन चेन्ज हुँदैन क्या हो?
मेरो हुँदैन,
मेरो पनि चेन्ज हुँदैन कहिले नि यार।
चेन्जै गराउँदैन मैले।
ओके त्यही त्यो राम्रो हो नि त होइन? उयो त भ्यानमा पो गएको त कि कार्डले पनि भ्यान हो क्या दाइ?
अँ
एकैचोटि लाने सबै नेपालमा देख्ने भ्यान अहिले देखेँ यार, यहाँ यताभित्र आएर।
खै
अनि आज त डेन्जर बिजी भयो है बेलुका कति थियो हाम्रो खास
आज पुग्यो होला 700 जति त आयो होला हौ आज।
अर्डरमा कति थियो अरे? 300 थियो कि 300 400 कति थियो? सेप धनिलो अब लाएर ट्याक्क आज 3जना अनि खास एकजना सेफ म अनि दाइ क्या।
ल ल ल।
अनि कस्तो हुन्छ नि आज ल आफ्टर लङ टाइम पछि अहिले चाँडै क्लोजिङ गरेको नि हामीले नि। अनि त्यही भएर ठ्याक्कै 1 बजे आज खास बिजी थिएन, तर बेलुका गर्दा गर्दा काम गर्दा गर्दा अलि धेरै नै मान्छे आयो नि त। अनि बिजी चाहिँ फेरि उसकोमा फेरि डेन्जरै पावर छ क्या, उसको स्कुटरमा चाहिँ डेन्जर पावर छ। मेरोमा पनि छ नि त, अलिकति कम छ मेरोमा चाहिँ। अनि bye, good night, see you tomorrow safe. अनि त्यहाँबाट सो त्यही नै हो। अनि अर्को कुरा के भन्दाखेरिमा अनि आज चाहिँ बबाले गर्मी थियो दुबईमा, दिन प्रतिदिन गर्मी हुँदैछ क्या। अनि अब के गर्ने, गर्मी भएन अब काममा आउनु परिहाल्यो होइन। बिहान एकैचोटि उठ्यो अनि त्यो भएर बिहान चाहिँ निन्द्रा लाग्छ क्या। कस्तो हुन्छ भने यहाँबाट यस्तो गर्मी भएर गयो होइन, अनि त्यो एकैचोटि त्यो एसीमा एकदम एसीमा बस्दाखेरि त त्यो आनन्द फिल हुने क्या। अनि त्यही भएर चाहिँ बिहान त उठ्नै मन लाग्दैन, त्यही भएर चिसो हुन्छ। अनि त्यसमाथि लुगा ओढ्सी तातो हुन्छ, अनि उठ्ने कि सुत्ने भन्ने हुन्छ नि त त्यतिखेर। अनि मैले फेरि बिना हेलमेटमा आउनु थालेँ आजकल हिरो भनेर होइन। अब फेरि एक दुई दिन चलपल चाहिँ के हान्दै थिएँ हेलमेट नलाएर होइन, हेलमेट नलाउँदा ठिक लाग्यो क्या मलाई चाहिँ। अनि हेलमेट फेरि कस्तो छ क्या यहाँको औडै छ हेलमेटै, अनि त्यो हेलमेट लाउने अनि त्यो झ्याउ लाग्छ क्या यता कानतिर यताउति चाहिँ ऊ हुन्छ नि त, त्यो लहरै लहरा लाउँदाखेरि त ल्याङ हुन्छ। म खास डट हेलमेट चाहिँ किन्छु भनेको, त्यो डट हेलमेट फेरि यहाँ खासै राम्रो पाएन क्या। एकचोटि मैले अनलाइनमा हेरेको थिएँ, अब एमोजिङबाट मगाउनु पर्ने भयो, एमोजिङ हो कि एमोजिङ हो, त्यहाँबाट मगाउँछु होला मेबी है। त्यो र गोब्रो म सँगै मगाउँछु कि उता दुबई मल गएर किन्छु। अनि अब यो महिनाको अन्तिमतिर अनि पैसा आयो भने पैसा अहिले कति आउँछ हेरौँ, राम्रै आयो भने चाहिँ किन्न पर्ला यसपालि हेलमेट डट हेलमेट चाहिँ। 3जना सर आयो होइन। अनि के हो क्या, 3जना मस्त ग्रुपमा आउनु भयो भने मजा आउँछ नि त। अनि त्यो एक्लै आउँदाखेरि त झ्याउ झ्याउ माऱ्यो, डेन्जरै बत्यो त। अब म फेरि बच्चनलाई फेरि मेरो यो एउटा हातमा छ नि त, एउटा हातमा कन्ट्रोलै हुँदैन क्या, त्यही भएर बिस्तारै जानुपर्छ। अनि उनीहरूसँग हिँड्नु पऱ्यो नि त। आज ऊ हाम्रो एकजना सेफ र म रेस खेल्यौँ भनेको कहाँ रेस खेल्ने हो, यसरी त यसरी रेस खेल्न सकिँदैन गाइज। अनि बेलुका चाहिँ बाटो खाली हुन्छ, जति कुदाउनु भयो नि त। अनि फेरि अलिकति डर लाग्यो मलाई त खास। एउटा साथी एउटा हाम्रो यहाँ रेस्टुरेन्टको एउटा रनर फेरि लडेर उसको हुने भएछ क्या, तिन त सिक्री भयो नि त हो। अनि त्यही भएर कुदाउन पनि अलिकति डर चाहिँ लाग्छ क्या। अनि खासमा कुदाउनु त मजा हुन्छ कि होइन, यसको कन्ट्रोलै हुँदैन क्या खास, एउटा कन्ट्रोल हुँदैन नि, सानो टायर छ त्यही माथि, अनि कन्ट्रोल नहुने कारण त्यो हो क्या एक त। अनि फेरि जति बटाएर त्यति स्पिड हुन त हुने हो, तर कन्ट्रोल चाहिँ मेबी कन्ट्रोलै हुँदैन नि त, कन्ट्रोल गर्न सक्दैन त्यो माथि हो। अनि अलिक गाह्रै हुन्छ गाइस, त्यही भएर चाहिँ बिस्तारै होइन, बिस्तारै हेरेर कुदाउनु पर्छ। कुदाउनु पायो भने त फेरि कुदाउनु हुन्न, खाना पायो भने एकैचोटि गम्मै नखानु रे क्या होइन। त्यही भएर कुदाउनु पायो भने फेरि गर्लामै कुदाइहाल्दा अनि गएन भने त अनि घर जाने भ्याएको छ नि, अनि मेरो त अनि चेन्ज भइहाल्छ नि फेरि, अन्त यो क्यान्सल हुन्छ त हो। अब त्यो घर जाने एकदम छुट्टी पाउला पाउला जस्तो कुरो भयो होइन। अब त्यो पायो भने अन्त अनि लड्यो भने त त्यो छुट्टी त गइहाल्यो होइन। त्यही भएर बिस्तारै यसो हेरेर कुदाउनु पर्छ गाइस। म फेरि मेरो साउन्ड फेरि अलिक कम होला होइन। एकजना सेफ चाहिँ उताबाट गयो क्या अरे होइन, पहिला त यताबाट आउँथ्यो, उता खास उता बस्ने अलिक भित्रै हो नि त। अनि दाइ र म चाहिँ दाइ अगाडि अगाडि हिँडेको छ होइन। अनि गर्मी यार आमा के साह्रो गर्मी भएको बेलुका नि, थेट डेन्जरै गर्मी बढेछ त यार। दिउँसो झन् यस्तो घामले पोल्यो कि गाइस, हिँडेर झन् मैले बेलामा स्कुटर किनेछु हो। पहिला नकिन्ने भन्ने मान्छेले पनि मैले किनेँ नि त पछि, धेरै राम्रो गरेको यार मैले स्कुटर किनेर, नत्र कहाँ हिँड्न सक्ने अनि। अझ मलाई त साथीहरूले छाता किन भन्दैछ, कहाँ छाता किनेर हिँड्न सक्नु पर्ने होइन, छाता किनेर त हिँड्नै सक्दैन। अनि अब छाता किनेर हिँड्यो भने नि कस्तो हुन्छ भने त्यो मलाई यहाँको छाताले नि त्यही माथि गर्मी हुन्छ नि त, अनि त्यही भएर छाता कहाँ किनिरहने भनेर मैले स्कुटर किनेको। तर जे गयो नि मैले किनेको र धेरै राम्रो परेछ। ठ्याक्क पार्किङ गरेर निस्केको दाइ चाहिँ भर्खरै गएको, उसको चार्ज गर्नुपर्ने छ साइकल। अनि म चाहिँ अब गएर आनन्दले सुत्नुपर्ने हुन्छ। मेरो खास भोलि फेरि मेरो पिएम ड्युटी छ, दाइको मिड भनेको दाइको चाहिँ 12 बजे, मेरो चाहिँ 1 बजे ड्युटी छ नि त। अनि हाम्रो अर्जुन दाइको चाहिँ छुट्टी छ। अनि भनेपछि भोलि चाहिँ म एक्लै हुन्छ आउने बेलामा, जाने बेला पनि एक्लै हुन्छ। सधैँ म एक्लै हो, सधैँ भन्दा म सधैँ एक्लै हो कि होइन। अनि त्यो आज चाहिँ धेरै दिनपछि लगभग हामी सँगै आएको भनेको कामबाट 1 महिनापछि भयो होला हामी। अनि कहाँ अनि बल्ल त आज त अनि हाम्रो पनि क्लोजिङ चाँडै भयो नि त। अनि बिजी भन्दा पनि हाम्रो बेलुका चाहिँ बिजी कोपाली भयो, डिनर चाहिँ बिजी भयो धेरै। हेलो कहाँ हो सर?